नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। नेकपा एकीकृत समाजवादीले विभिन्न कारणले रिक्त रहेका स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूको पदपूर्तिका लागि मङ्सिरको तेस्रो हप्तामा उपनिर्वाचन हुने अवस्था रहेको भन्दै त्यसको लागि आन्तरिक तयारी गर्न थालेको छ। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै एसोसिएसनले आन्दोलनका कार्यक्रम फिर्ता लिएको जानकारी दिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको म्याद थप गर्ने तयारी भएको छ। मङ्गलबार बस्ने प्रतिनिधि सभा बैठकबाट म्याद थप प्रस्ताव पेश हुने बताइएका छन्। सङ्घीय संसद सचिवालयले सार्वजनिक गरेको बैठकको सम्भावित कार्यसूची समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव पेश गर्ने विषय उल्लेख गरेका छन्। चुनावी गठबन्धन गर्ने कि नगर्ने, एक्जिट पोलिसी र महाधिवेशनको सुनिश्चितता सम्बन्धमा काङ्ग्रेसभित्र लामो समय देखिएको विवाद स्थायी रूपमा समाधान भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अन्तले आफ्नो दललाई सरकारमा जाने हतार नभएको बताएका छन्। पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको बाँके जिल्ला सम्मेलनलाई सोमबार नेपालगञ्जमा सम्बोधन गर्दै पुनले सदन र सडकबाट जनताको पक्षमा काम गर्न सरकारलाई खबरदारी गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुवेरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुपार्ने भनी अभिव्यक्ति दिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भविष्यमा जथाभावी बोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत गराएका छन्। नेकपा माओवादी केन्द्रले दुई साताको बीचमा मातहतका कमिटीलाई दोस्रो पटक परिपत्र जारी गर्यो। साउन 25 देखि 31 गतेसम्म केन्द्रीय कार्यालय प्रेसीडाँडामा बसेको स्थायी समिति बैठकको निर्णय सम्बन्धमा माओवादीले भादो 2 गते मातहतका कमिटी परिपत्र जारी गरेको थियो। तर परिपत्र जारी भएको 2 हप्ता फेरि अर्को परिपत्र जारी गरेपछि नेताहरू नै आश्चर्यमा परेका छन्। गण्डकी सरकारमा एमाले प्रवेश गरेका छन्। सोमबार 4 जना मन्त्री एमालेबाट नियुक्त भएका छन्। उनीहरूलाई प्रदेश प्रमुख दिल्लीराज भट्टले पद तथा गोपनीयताको शपथ गराएका छन्।